आदरणीय दर्शकवृन्द नमस्कार। म बोल्दैछु ज्योतिष गुरु वशिष्ठ कुमार र ज्योतिष शास्त्र भूत वर्तमान र भविष्यको दर्पण हो, ऐना हो। यसले तपाई हामीलाई नयाँ वस्त्र किनेर दिन नसके पनि तपाई हामीले प्राप्त गरेको तपाईको वस्त्र चाहिँ अथवा हामीले जुन जन्मजातै प्राप्त गरेको वस्त्रलाई धोई पखाली गरेर लगाउन सक्ने क्षमता अथवा त्यसलाई चाहिँ सजाएर मिलाएर बनाउन सक्ने क्षमता चाहिँ तपाईको ज्योतिष शास्त्रले दिन्छ नै, यसमा कुनै दुविधा छैन। आज यहाँहरूलाई मैले यो विशेष गरेर मेष राशिको समग्र भविष्यफल, मेष राशिको भाग्य, मेष राशिलाई तपाईको के कस्ता समस्याहरू आउँछन्, के कस्ता रोगहरू लाग्छन् र मेष राशिको जन्मदेखि तपाईको मृत्युसम्म अथवा समग्र तपाईको चाहिँ जीवनको चाहिँ सुरुवातीदेखि अन्त्य क्षणसम्मका कुराहरूको बारेमा प्रष्ट यहाँहरूलाई जानकारी गराउनेछु। मलाई लाग्छ यो तपाईको चाहिँ कार्यक्रम सुरुदेखि अन्त्यसम्म तपाईले हेर्नुभयो भने जति पनि जतिजनाको तपाईको मेष राशि छ तपाईलाई चिना बोकेर ज्योतिषीकोमा जान आवश्यक नपर्ला। त्यसरी नै मैले चाहिँ आजको प्रस्तुतिलाई यहाँहरू समक्ष प्रस्तुत गर्दैछु। र अर्को एउटा कुरा चाहिँ यो यहाँबाट तपाईले अब यो तपाईको राशिहरू तपाईलाई आफ्नो जानकारी छैन भने अथवा तपाईको न्वारनको नाम, जन्म मितिहरू तपाईले चाहिँ यो हाम्रो चाहिँ कमेन्ट बक्समा पठाउनु भयो भने तपाईको राशि, नक्षत्र अथवा ती कुराहरू पत्ता लागेको छैन भने तपाईहरूको चाहिँ त्यो जुन हामीले चाहिँ तपाईलाई रिप्लाई गर्दाखेरि त्यो चाहिँ तपाईलाई हामीले पठाउनेछौँ। त्यो सहयोग सुविधा पनि तपाईहरूले पाउनुहुनेछ। तपाईको जन्ममिति, जन्म समय चाहिँ हाम्रो कमेन्ट बक्समा पठाइसकेपछि त्यसको चाहिँ प्रतिक्रिया चाहिँ अवश्य पनि तपाईले पाउनुहुनेछ। कसै कसैलाई तपाईको जो आफ्नो राशि पनि थाहा हुँदैन, न्वारनको नाम पनि थाहा हुँदैन, त्यो पनि तपाईको चाहिँ पत्ता लगाएर हामीले चाहिँ यहाँहरूलाई जानकारी दिनेछौँ। र अब चाहिँ सर्वप्रथम र अर्को कुरो के छ भने तपाईलाई यहाँको प्रस्तुति, यो प्रस्तुतिमा केही सुधार गर्नुपर्ने छ अथवा तपाईहरूले केही सल्लाह सुझावहरू छ भने पनि तपाईहरूले हाम्रो चाहिँ कमेन्टमा चाहिँ त्यो चाहिँ जानकारी चाहिँ तपाईले चाहिँ पठाउनु होला। त्यसमा तपाईहरूको चाहिँ समस्याको समाधानको लागि पनि हामीले कोसिस गर्नेछौँ। सकेसम्म यो कार्यक्रम तपाईको चाहिँ हेरिसकेपछि अथवा मसँग तपाईको जोडिसकेपछि अथवा यो प्रस्तुतिसँग जोडिसकेपछि मैले जो तपाईको चाहिँ चिना लिएर तपाई ज्योतिषकोमा धाउन पर्ने समस्याबाट तपाईलाई छुटकारा दिनेछु। यो मेरो चाहिँ एउटा चाहिँ तपाईहरूको लागि वचनबद्ध पनि हो। र अर्को कुरो तपाईहरूलाई यो कार्यक्रम अथवा प्रस्तुति मन पर्यो भने यसलाई चाहिँ सब्सक्राइब गर्न, सेयर गर्न चाहिँ तपाईले नभुल्नुहोला। किन भन्दा सानो कुरा सानो कुराले रोकिएका अवरोधहरू पनि कसैको चाहिँ तपाईको चाहिँ त्यसबाट छुटकारा भयो भने तपाईहरूको पनि कल्याण हुने भयो, मेरो पनि कल्याण हुने भयो, अरू सबैको तपाई हामी सबैको कल्याण हुने भयो। र अब आज सर्वप्रथम मेष राशि। मेष राशि 12वटा राशिमध्ये तपाईको पहिलो राशि हो। तपाईको राशिको चिन्ह चाहिँ भेडाको चिन्ह हुन्छ है मेष राशि। अब मेष राशि फेरि तपाईलाई कन्फ्युज छ भने त्यो तपाईको नाम चाहिँ टाइप गरेर पठाउनु होला, तर थाहा त्यसमा चाहिँ अथवा जन्ममिति जन्म समय तपाईले पठाइसकेपछि त्यसको बारेमा केही जानकारी अथवा समस्याको समाधान पनि हामीहरूले तपाईहरूलाई चाहिँ गरिदिनेछौँ। सर्वप्रथम जस जसको मेष राशि छ, मेष राशि भएका व्यक्तिहरू सच्चाइ असाध्यै तपाईको चाहिँ सच्चाइ प्रेमी हुन्छन्, इमान्दार हुन्छन्, स्पष्टवादी हुन्छन्, सङ्घर्ष र सृजनशील पनि हुन्छन्, तत्परता हुन्छन्, स्वतन्त्र प्रिय हुन्छन्। अरूको अवरोध यस्ता व्यक्तिलाई पटक्कै चित्त चाहिँ बुझ्दैन। चमकदार आँखा, चञ्चल मन, अस्थिर र एकोहोरो स्वभाव पनि हुन्छ मेष राशिका व्यक्तिहरूको चाहिँ। यदि तपाईको मेष राशि हो भने यस्ता कुराहरू तपाईमा चाहिँ अवश्य नै हुनेछन्। र वाक्पटु भनेको तपाईको बोल्नको लागि असाध्यै चतुर तर कठोर परिश्रमी र कुनै पनि कामहरू सिक्दाखेरि पनि तपाईको छिट्टै सिक्ने तर लामो समयसम्म सम्झिन नसक्ने अथवा छिट्टै सिक्ने छिट्टै बिर्सिने जस्ता समस्याहरू पनि तपाईमा चाहिँ अब अन्तर्निहित हुन्छन्। सामान्यतया स्वार्थी भए तापनि मधुर वचन बोल्ने, भोजन र स्त्री प्रिय अथवा तपाई स्त्री हुनुहुन्छ भने भोजन र तपाईको चाहिँ पुरुष प्रिय, हतार हतारमा काम गर्ने, चर राशि भएको कारणले गर्दाखेरि हतार हतारमा काम गर्ने अनि काम भइसकेपछि अलिकति तपाईको चाहिँ पछि पश्चाताप गर्ने यस्तो स्वभाव पनि तपाईमा चाहिँ देखिन्छ। अधिक कल्पना गर्ने, साहसी, प्रेममा सदा चिन्तित, क्रोधी भए तापनि क्रोधी भए तापनि तपाईको अरूलाई दुःख दिनभन्दा आफै दुःख सहेर बस्ने। क्रोध र एकोहोरोपन त तपाईको जन्मजातै गुण हो, तर यस्तो भए तापनि तपाईले अरूलाई समस्या पारेर अथवा अरूलाई दुःख दिएर पीडा दिनुभन्दा आफैले दुःख कष्ट सहेर तपाईको चाहिँ बस्ने त्यस्तो चाहिँ तपाईको स्वभाव तपाईमा चाहिँ देखिन्छ। र यतापट्टि आएर अलिकति नेगेटिभ पक्ष, नकारात्मक पक्ष पनि तपाईमा छ। क्रोधी स्वभाव, अभिमानी, जिद्दी, लडाकु स्वभाव, चिडचिडाहटपन, लड्ने भिड्ने, एकोहोरो कठोरता तपाईको पहिचान हो। यो चाहिँ नकारात्मक पहिचान हो भने तपाईको परिश्रमी शरीर आकर्षक तथा आकर्षक शरीर, परिश्रमी आकर्षक रूप, परिश्रमी शरीर, चमकदार आँखा, लाल गुलाबी ओठ, यो पनि तपाईको चाहिँ सकारात्मक पक्ष हो, सकारात्मक गुण हो। र यतापट्टि आएर तपाईको लागि विशेष गरेर 9 वर्ष, 18 वर्ष, 27 वर्ष, 36 वर्ष, 45 वर्ष, 54 वर्ष, 63 वर्ष र 72 वर्ष, यी वर्षहरू तपाईको लागि विशेष उपयोगी वर्षहरू हुन्। यी वर्षहरूमा गरिएका कर्महरूबाट प्राय गरेर तपाईलाई चाहिँ सकारात्मक प्रतिफल नै आउँछ। र समग्रमा एउटा कुरा चाहिँ छोटकरीमा भन्दाखेरि सकारात्मक पक्ष भनेको कुनै पनि कामलाई निरन्तरता दिन सक्ने, कुनै पनि कामलाई तपाईको चाहिँ उही कुत्ता भुके हजार हात्ती चले बजार भन् जस्तै अरूले के भन्छन् कसो भन्छन् आफ्नो सुरले अगाडि बढ्न सक्ने तपाईको यो सकारात्मक पक्ष भयो। तर आफ्नो सुरले अगाडि बढ्दाखेरि कहिलेकाहीँ त्यहाँ भिड छ अगाडि नबढ भन्दाखेरि पनि एकहोरो अगाडि बढियो भने कहिलेकाहीँ भिडबाट लडिने डर पनि हुन्छ। त्यसैले गर्दाखेरि सबभन्दा ख्याल गर्नुपर्ने कुरो चाहिँ यो एकोहोरोपनलाई चाहिँ अलिकति तपाईको चाहिँ सन्तुलन गर्ने र कर्मको निरन्तरता त तपाईमा त छँदैछ, मैले भनिहालेँ। परिश्रमी शरीर, आकर्षक रूप, चमकदार आँखा, लाल गुलाबी ओठ, यो त तपाईको चाहिँ जन्मजातै प्रकृतिले दिएको तपाईलाई उपहार हो। यसैले गर्दाखेरि कुनै पनि आफूमा भएका कमी कमजोरीलाई तपाईले चाहिँ सुधारेर अगाडि बढ्नुभयो भने तपाईको राशिमध्ये पहिलो राशि पनि हो मेष राशि। यसले चाहिँ तपाईको जीवनमा कहीँ न कहीँ कतै न कतै तपाईलाई सुधार आउने छ नै। अर्को पाटो तपाईको मेष राशि हो, के गर्दा कसो होला भनेर तपाई अलमलमा हुनुहुन्छ भने मेष राशिको व्यक्तिलाई तपाईको व्यापार बिजनेस गर्दाखेरि अनुसन्धानकर्ता, विद्युत, सेना, पुलिस, नेतागिरी, समाजसेवा, भूमि, तामा, सिमेन्ट, कोइला, खनिज तेल, मेडिकल स्टोर तथा खेलकुद सम्बन्धी काम पनि तपाईको लागि असाध्यै उत्तम हुन्छ। रङ व्यवसाय, जग्गा जमिन, बहादुरी, घडी, रेडियो, मोबाइल, त्यस्तै गरेर यतापट्टि आएर अलिकति तपाईले चाहिँ काम गर्नुभयो भने प्राय गरेर सरकारी सेवा र विदेश यात्रा पनि तपाईको लागि त्यति नराम्रो चाहिँ तपाईको चाहिँ छैन। यसबाट पनि तपाई अगाडि बढ्न चाहिँ तपाईको सक्नुहुन्छ। यसले पनि तपाईको जीवनमा अनुकूलै बनाउने हो। अर्को चाहिँ विशेष गरेर तपाईलाई शरीरमा रोग व्याधिहरूको त्यस्तो समस्या हुँदाखेरि रक्त सम्बन्धी बढी समस्या हुन्छ, रक्त विकार, त्यस्तै गरेर अलिकति तपाईको चाहिँ सङ्क्रामक सम्बन्धी त्यस्तो चाहिँ रोगहरू, त्यस्तै गरेर उच्च रक्तचाप, न्यून रक्तचाप, त्यो नेत्र रोग भनेको तपाईको आँखाको समस्या, अलिकति नसाहरूमा तपाईको चाहिँ कमी कमजोरी हुने, शरीर चाहिँ तपाईको कमजोर भएको तपाईको चाहिँ महसुस हुने, त्यस्तै गरेर पेट सम्बन्धी समस्या, पाइल्स, कब्ज, फिस्टुला, ग्यास्ट्राइटिस, त्यस्तै गरेर पेटको जलन, निमोनिया, छाला सुक्खा हुने, त्यस्तै गरेर चिन्ता, बेचैनी, निराश, छटपटी, मन अलिकति बढी दोधार हुने, बेलुका तपाईको ठुल्ठुला योजना बन्यो भने तपाईको चाहिँ बिहान उठ्दाखेरि ती योजनाहरू तपाईको चाहिँ क्यान्सल हुने, यस्तो समस्या हुन्छ। यो चाहिँ तपाईको चर राशि भएको कारणले गर्दाखेरि। अर्को पाटो तपाईको लागि सेतो कलर अति उत्तम कलर हो र 2 अङ्क, 3 अङ्क, 9 अङ्क तपाईको लागि अत्यन्तै राम्रा अङ्कहरू हुन्। र तपाईले विशेष गरेर आफूलाई केही स्वास्थ्य सम्बन्धी अलिकति गाह्रो साह्रो भएको छ, पराक्रम गरे अनुसार प्रतिफल आइरहेको छैन भने मङ्गलबारको दिन तपाईको चाहिँ तपाईको कर्म सिद्धि गरेका कर्महरू सिद्धि भएका छैनन् भने मङ्गलबारको दिन तपाईको चाहिँ गणेशको आराधना, प्रार्थना, उपासना गर्ने र मङ्गलबारको दिन सात्विक भोजन गर्ने अथवा तपाईको चाहिँ भेजिटेरियन भोजनको चाहिँ तपाईको चाहिँ प्रयोग गर्ने मङ्गलबारको दिन। र पराक्रम गरे अनुसारको प्रतिफल आएको छैन भने, शरीरमा ऊर्जा तागत छैन भने, कन्फिडेन्ट लेभल अथवा तपाईको चाहिँ मनोबल चाहिँ तपाईको चाहिँ अलिकति घटिरहेको छ भने तपाईको चाहिँ यसमा चाहिँ तपाईको यो मङ्गलबारको दिन हनुमानको तपाईको आराधना, प्रार्थना, उपासना गर्दाखेरि अति उत्तम हुन्छ। र अर्को पाटो अर्को बाटो धेरै परिश्रम गर्दा, धेरै मेहनत गर्दाखेरि पनि तपाईलाई सफलता प्राप्त भएको छैन भने तपाईको चाहिँ गणेश मुगा त्रिकोणमा है, तपाईको चाहिँ गणेश मुगा त्रिकोणमा चाहिँ पञ्चधातु अथवा तपाईको चाहिँ ताँबोमा लकेट बनाएर अथवा औँठी बनाएर तपाईको चाहिँ धारण गर्नुभयो भने यसले पनि तपाईको जीवनमा चाहिँ अलिकति सकारात्मक प्रतिफल पर्छ। र अर्को पाटो चाहिँ गणेश मुगा तपाईले धारण गर्दाखेरि यो हातको औँलामा चाहिँ सकेसम्म धारण नगर्नुहोला। गणेश मुगा चाहिँ प्राय गरेर लकेटमै धारण गर्नुहोला। गणेश मुगा हातमा लगाउँदाखेरि भोजन सोजन गर्दाखेरि अलिकति जुठो पर्ने, अलिकति त्यति राम्रो प्रतिफल चाहिँ दिँदैन। हातको औँलामा लगाएको तपाईँको चाहिँ गणेश मुगाले तपाईँलाई राम्रो प्रतिफल चाहिँ त्यति साह्रो चाहिँ दिँदैन, अथवा त्यो मुगा चाहिँ तपाईँको सक्रिय नहुने भएको कारणले गर्दाखेरि मुगा धारण गर्दाखेरि यो चाहिँ तपाईँको रिङ फिङ्गरमा नगरेर लकेटमै धारण गर्नुहोला। तर सादा मुगाको लागि भने दायाँ बायाँ जुन हातमा लगाए पनि हुन्छ यही रिङ फिङ्गरमा। र अर्को पाटो तपाईँको चाहिँ शुभ कलर रातो कलर भएको कारणले गर्दाखेरि तपाईँले चाहिँ रातो कलरलाई शरीरबाट कहिल्यै पनि नछुटाउनु होला। कतै शरीरमा कुनै पनि रातो कुरा केही पनि भइदिएन भने थोरै रातो टिका लगाएर भए पनि, अथवा तपाईँको लेडिज हुनुहुन्छ भने एउटा चाहिँ तपाईँको लागि लेडिज हुनुहुन्छ भने तपाईँको लागि रातो कलरको नेल पलिस तपाईँको लागि बढी उत्तम हुन्छ। त्यस्तै गरेर कलेजी कलरको नेल पलिस पनि तपाईँको लागि बढी उत्तम हुन्छ। तर कालो कलर, निलो कलर अथवा तपाईँको सेतो कलरको नेल पलिस लगाउनु भयो भने त्यसले पनि महिलाहरूलाई त्यति राम्रो प्रतिफल चाहिँ तपाईँको चाहिँ दिँदैन। र यसैले गर्दाखेरि समग्रमा अलिकति अब यसमा पनि तपाईलाई कुनै जिज्ञासा छ, तपाईको चाहिँ जस्तै तपाई मेष राशिको हुनुहुन्छ, तपाईको कामहरू तपाईको चाहिँ भने जस्तो भइराखेको छैन भने त्यसको चाहिँ तपाईको कमेन्ट बक्समा चाहिँ आफ्नो जन्ममिति, जन्म समय, जन्म स्थान तपाईको चाहिँ पठाउनु होला। कहिलेकाहीँ मेष राशि भएर पनि तपाईको अन्य ग्रहहरूको कुनै कमी कमजोरी छ भने, जस्तै हुन त मेष राशि हो, पढाइको पाटोमा मेष राशिलाई त्यति नराम्रो चाहिँ हुँदैन, तर पनि तपाईको यतापट्टि आएर जन्मकुण्डलीमा बृहस्पति ग्रह कमजोर छ भने पढाइको पाटोमा तपाईको अवरोध भइदिन्छ। हो, यसको लागि भने तपाईले चाहिँ आफ्नो जन्ममिति, जन्म समय, जन्म स्थान चाहिँ कमेन्ट बक्समा तपाईको टाइप गरी हामीलाई पठाइदिनु होला। त्यसको प्रतिक्रिया तपाईलाई कमेन्ट बक्समै तपाईको चाहिँ हामीले रिप्लाईमा तपाईको चाहिँ पठाउनेछौँ। र अन्त्यमा चाहिँ जीवन हो, जीवनलाई सजाउने, मिलाउने, बनाउने धेरै पाटा छन्, धेरै बाटा छन्। ती बाटामध्ये ज्योतिष शास्त्र पनि एउटा पाटो हो।
के तपाई ज्योतिषीय परामर्श चाहनुहुन्छ अथवा कुण्डली देखाएर आफ्नो भूत, वर्तमान र भविष्यको बारेमा जान्न चाहनुहुन्छ अथवा तपाई कुनै रत्न ग्रहण गर्न चाहनुहुन्छ? यी सबै समस्याको एउटै समाधान ज्योतिष गुरु वशिष्ठ कुमार 9849238586 9849238586।
अब कहीँ कतै तपाईलाई अलिकति कन्फ्युज छ, राशि नै तपाईलाई जानकारी छैन, अथवा तपाईको नाम चाहिँ नामाक्षर तपाईको थाहा छ, राशि तपाईलाई थाहा छैन, नाम त सबैलाई प्राय थाहा हुन्छ, त्यसमा तपाईलाई जानकारी भएन भने, राशि नै पत्ता लागेको छैन भने हाम्रो कमेन्ट बक्समा चाहिँ तपाईले जन्ममिति, जन्म समय, जन्मस्थान अथवा तपाईको नाम चाहिँ टाइप गरेर पठाइदिनु होला। तपाईको त्यो सबै कुरो पत्ता लगाएर बाँकी रहेका अथवा तपाईको पर्सनल रूपमा पनि केही तपाईलाई चाहिँ गाह्रो साह्रो भएको छ भने त्यसको चाहिँ उत्तर, त्यसको समस्याको समाधान हामीहरूले चाहिँ तपाईहरूलाई पठाउनेछौँ। सकेसम्म चिना लिएर ज्योतिषकोमा जानुपर्ने आवश्यकता चाहिँ तपाईको चाहिँ हुने छैन। यो तपाईको चाहिँ हामीहरूसँग यो कार्यक्रमसँग तपाई जोडिसकेपछि र प्रस्तुति तपाईहरूलाई कस्तो लाग्छ सल्लाह सुझावहरू दिँदै जानुहोला। अब तपाईलाई मन पर्यो, मलाई पनि चाहिँ अनुकूल भयो, राम्रै भयो, अर्कालाई पनि राम्रै होस् भन्ने तपाईको मनसाय छ, चाहना छ भने यसलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ हजुरहरूले नभुल्नुहोला। जय होस्, कल्याण होस्, यहाँहरूको जीवन सदा सुखमय बनोस्। जय होस्।